नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ नि दर्शन नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आइसकेका छौँ भने आज फेरि पनि हामी चन्द्रगिरी अर्थात् थानकोट चितलाङको सडक खण्डको अपडेट दिनको लागि आइसकेका छौँ, जुन गणेशमान सिंह मार्ग रहेको छ। भने अहिले हामी काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 गोदाम चोक भन्ने क्षेत्रमा आइसकेका छौँ। यो चाहिँ गोदाम चोक भनिन्छ यो चोकलाई चाहिँ। भने हामी यताबाट आएको थियौँ, यसरी अब यहाँ माथिबाट जानेछौँ। जहाँनिर केही समय अगाडिदेखि यो जुन थानकोट चितलाङको सबैभन्दा अप्ठ्यारो उकालो रहेको छ, अहिले यो बाटोलाई चाहिँ त्यहाँनिर सहजीकरण गरिँदैछ, अर्थात् त्यहाँनिर चाहिँ बाटो मर्मत सम्भार सँगसँगै फराकिलो बनाइँदैछ। अस्ति हामी आउँदाखेरि चाहिँ त्यहाँनिर बाटो पुरै ब्लक गरेर त्यहाँनिर चाहिँ माथिल्लो खण्डमा वाल लाउने कामहरू चलिरहेका थिए भने आज आइपुग्दाखेरि चाहिँ त्यहाँनिर के कामहरू भइरहेका छन्, कस्तो कस्तो कामहरू भइरहेका छन्, हामी त्यो सम्बन्धी अपडेटहरू दिनेछौँ। अनि सँगसँगै अब यो थानकोट चितलाङको सबैभन्दा अप्ठ्यारो उकालो कतिको सहज भइसकेको छ र कति सजिलो भइसकेको छ, हामी यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियो कहाँ कहाँबाट कता कताबाट हेरिराख्नु भएको छ सम्पूर्ण साथीभाइ मित्रहरूले यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ मित्रहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। अहिले हामी ठ्याक्कै चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 गोदाम चोकबाट तपाईँलाई देखाइरहेको छौँ भने अब हामी बिस्तारै यहाँबाट माथि चढ्नेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ भने यतापट्टि चाहिँ त्यहाँनिर त्रिभुवन पार्क रहेको छ। हामी त्रिभुवन पार्क भन्दा अलिकता माथिपट्टि आएर तपाईँलाई देखाइरहेको छौँ भने यताबाट यसरी गयो भने त्यहाँबाट चन्द्रगिरी हिल जाने बाटो रहेको छ, केबल कार चढ्ने बाटो रहेको छ। हामी त्यता नगइकन यताबाट जानेछौँ। अब हामी यहाँबाट लाग्दैछौँ। यो बाटो तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो तलको बाटो चाहिँ दुई लेनको मजाको रहेको छ। कालो पत्र गरेर रङरोगन गरेर यहाँनिर लेन मार्किङ गरेर चिटिक्क बनाइएको छ भने यस्तै खालको बाटो माथिसम्म रहेको छ। है माथिबाट चाहिँ उता सबैभन्दा ठाडो उकालो जुन बाटो रहेको छ त्यो ठाडो उकालो बाटो अहिले मर्मत सम्भार तथा त्यहाँनिर चाहिँ बाटो विस्तार फराकिलो बनाउने कामहरू चलिरहेका छन्, जहाँनिर दुई तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ। ठेक्कापट्टा लगभग 18 महिनादेखि लिएर 2 वर्षको रहेको छ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। यो चाहिँ यो क्षेत्र बस्नलाई आनन्दमय छ बस्नको लागि, अनि सुविधाको हिसाबले पनि ठिकै छ यहाँ क्षेत्र, किनभने वरपर हेर्न सक्नुहुन्छ माथिपट्टि चाहिँ पहाडहरू रहेका छन्, रुख बिरुवाहरू रहेका छन्। त्यसले गर्दाखेरि चाहिँ पुरा हरियाली सँगसँगै यहाँनिर शीतल प्रदान गर्ने क्षेत्र रहेको छ। अब बिस्तारै बिस्तारै हामी अगाडितिर बढ्दैछौँ। भिडियोलाई चाहिँ नछुटाइकन हेरिदिनु होला। अनि यहाँ एउटा ठुलो भवन बन्दैछ, यो चाहिँ अमरनाथ सर्प भवन रहेछ। अनि यो जुन खरे खोला देखिराख्नु भएको छ, यो खरे खोला चाहिँ माथिदेखि आउँछ है। अब यहाँबाट चाहिँ कालोपत्रे सुरु गरिएको छ। 2-3 वर्ष अगाडि, त्योभन्दा अझै अगाडि हामी यो बाटो यात्रा गरेका थियौँ। त्यतिखेर चाहिँ यो बाटो अलिकता माथिसम्म पिच गरिएको थियो, त्यसपछि उतापट्टि चाहिँ पिच गरिएको थिएन। त्योभन्दा अगाडि पनि हिँडेको थियौँ, यो बाटो बनेको थिएन। त्यसपछि चाहिँ अहिले माथिसम्म पिच गरिएको छ।
तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर फोटो खिच्नको लागि अनि भिडियो खिच्नको लागि अति नै राम्रो क्षेत्र रहेको छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ। यस्तो खालको बाटो रहेछ, निकै नै शीतल प्रदान गर्ने क्षेत्र, सँगसँगै आनन्दमय रोड रहेको छ। भोलिको दिनमा चाहिँ यो जुन गणेशमान सिंह मार्ग रहेको छ, अर्थात् थानकोट चितलाङको ठाडो उकालो सबैभन्दा अप्ठ्यारो यो बाटो रहेको छ। यो बाटो चाहिँ भोलिको दिन बनिसकेपछि यो बाटोबाट धेरैजसो गाडीहरू तिस्तुङ, पालुङ, दामन अनि सँगसँगै उता हेटौडा जाने गाडीहरू, धेरैजसो गाडीहरू यहाँबाट भोलिका दिनहरूमा चाहिँ हिँड्नेछन्, किनभने अलिकता सर्टकट बाटो रहेको छ यो। अनि तपाईँहरूलाई थाहा नै छ चितलाङ भन्ने बित्तिकै कति राम्रो, कति आनन्दमय क्षेत्र रहेको छ भनेर। माथि हेर्न सक्नुहुन्छ, यहाँबाट तपाईँलाई देखाउनेछु म। माथि जुन टारहरूमा झुन्डिरहेको गइरहेको देखिराख्नु भएको छ, त्यो चाहिँ केबल कारहरू रहेका छन् जुन चन्द्रगिरी हिल्स माथि जाने गर्दछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ मोडैमा यस्तो मजाको घर रहेको छ कि। अब बिस्तारै हामी अगाडि माथिपट्टि बढ्दैछौँ। तपाईँहरूलाई कालो पत्रेको बाटो तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ यस्तो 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 गर्दै यो घुम्टी पार गर्दै गर्दै माथि गएको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ बस्नको लागि भन्दा पनि खानपिनको लागि, यसो खाजासाजा खानको लागि यस्तो खालको सानसानो होटलहरू यस्तो मोडहरूमा बसेका छन्। जस्तै माथि पनि रहेको छ, यहाँ पनि रहेको छ भने यो सबै देख्न सक्नुहुन्छ। यहाँनिर युज गरिएको यहाँनिर मेसिनरी औजारहरू, यहाँनिर पनि यसो खाजासाजा खानको लागि सानो झुपडी होटलहरू निर्माण गरिएका छन्। यो चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 अन्तर्गत पर्ने क्षेत्र रहेको छ भने ऊ त्यहाँ अगाडिपट्टिबाट चाहिँ त्यहाँबाट चाहिँ सुरु हुन्छ यो जुन गणेशमान सिंह मार्ग रहेको छ, अर्थात् थानकोट-चित्लाङ ठाडो उकालो, सबैभन्दा उकालो बाटो रहेको छ, अप्ठ्यारो बाटो रहेको छ। यहाँबाट चाहिँ कच्ची रोड सुरु हुन्छ। यहाँबाट ठेक्कापट्टा लगाइएका छन्। जुन यहाँनिर देखिराख्नु भएको छ, यहाँनिर चाहिँ एउटा माथिबाट यसरी खरे खोला बगेर आउँछ कि यो खरे खोलालाई चाहिँ यसरी बाइपास गरेर तलपट्टि लाने हो कि भन्ने कुरा पनि रहेको छ। होइन भने चाहिँ पानी परेको टाइममा माथिबाट पुरै भेल बगाएर यो बाटो पुरै थुनिन सक्छ। यसको लागि चाहिँ अलिकता चनाखो हुनुपर्नेछ। अनि बाटो हेर्न सक्नुहुन्छ पहिलाभन्दा अलिकता सहज भएको छ है। पुरै बेसहरू मिसाइ के अरे बेसहरू हालिसकेको अवस्था रहेको छ। जस्तो तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ ग्राभेलहरू बेसहरू रहेका छन्। अब यो बेस चाहिँ सुकिसकेपछि यसको माथिबाट चाहिँ कालो पत्रे गर्ने हो कि भन्ने कुरा पनि रहेको छ। तर त्योभन्दा अगाडि यो सुक्नु पर्यो, मजाले मजाले यो बेस दबिनु पर्यो। पहिलाभन्दा अलिकता सहज भएको छ है। यहाँनिर बेसहरू हालिसकेको अवस्था रहेको छ। मसिनोवाला जुन ग्राभेल हुन्छ त्यो ग्राभेल हालिसकेको अवस्था रहेको छ। अब भोलिको दिनमा चाहिँ यहाँनिर कालो पत्रे भइसकेपछि चाहिँ आनन्दमय बाटो हुनेछ।
हामी बिस्तारै बिस्तारै जाँदैछौँ। अलिकता यहाँनिर बेस हालिएको छ। त्यो बेसमा चाहिँ के छ भन्दाखेरि मसिनो खालको ग्राभेल हुन्छ। त्यो मसिनो खालको ग्राभेल चाहिँ दबिँदाखेरि चाहिँ यताउति जान सक्छ। जस्तो तपाईँको मसिनो ग्राभेल भनेको यही नै रहेको छ, यही हो, यही ग्राभेल हो। यता पनि हालिएको छ। भनेपछि अब हामी यो कल्पना गरौँ कि अहिले बर्खा लागिसकेको छ। बर्खा लागेको समयमा चाहिँ यो जुन बेस हालिएको छ, यो बेस चाहिँ अब बर्खा सिद्धिसकेपछि कालोपत्रे हुन जाँदैछ भनेर हामी यो सोच्नु पर्यो। यो बर्खामा कालोपत्र गरियो भने चाहिँ अलिकता गाह्रो हुन्छ। यो कालोपत्र गरेको केही समयमा नै भत्किन सक्छ। त्यही भएको कारणले गर्दा चाहिँ यो बर्खा सिद्धिएर चाहिँ कालोपत्र गर्दाखेरि अलिकता बेटर हुन्छ। तर के भन्दाखेरि फेरि बर्खा लाग्यो भन्ने बित्तिकै यो यहाँनिर चाहिँ काम कुराहरू छोडेर के अरे केही समयको लागि चुप्पा लगाएर बस्ने चाहिँ होइन। जे होस् यस्तै खालको ग्राभेलहरू हालेर मजाले कम्प्याक्ट गरेर छाडियो भने अलिकता गाडीहरूलाई आउजाउ गर्नको लागि निकै नै सहज हुनेछ। यहाँनिर पुरै मसिनो खालको ग्राभेलहरू हालिएको छ। त्यसले गर्दाखेरि चाहिँ यो तलमाथि दबेको छ। भोलिको दिनमा चाहिँ यसलाई मजाले रोलरद्वारा कम्प्याक्ट गरियो भने एउटा लेभलमा आउनेछ यो चाहिँ। अब त्यो लेभलमा नआउने ठाउँहरूलाई चाहिँ ग्रेडर मेसिनद्वारा मजाले खन्जोट गरेर त्यसलाई फेरि रोलर मेसिनद्वारा कम्प्याक्ट गर्नुपर्ने हुन्छ। यस्तो छ, हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ ग्राभेलहरू थुपारिएको छ। यो खण्ड हेर्न सक्नुहुन्छ। जे होस् आनन्दमय छ है, क्षेत्र चाहिँ आनन्दमय छ, एकदम आनन्दमय, चिसो हावा लाग्ने, शीतल प्रदान गर्ने क्षेत्र रहेको छ। यतापट्टिको बाटो खासै गाह्रो बाटो चाहिँ छैन, माथि गइसकेपछि गाह्रो बाटो हो के। यति गाह्रो छ, यति गाह्रो छ कि माथि चढ्नलाई पनि हम्मे हम्मे पर्ने हुन्छ क्या। स्कुटरले तान्दै तान्दैन क्या, त्यस्तो गाह्रो बनाउँछ। हुन त अहिलेसम्म नतानेको चाहिँ छैन मेरो स्कुटर, स्कुटरले मजाले तान्छ, किनभने मैले यो स्कुटरलाई यति यस्तो मजाको बनाएको छु कि जस्तो सुकै उकालो होस् तानोस् भन्नको लागि। बरु बिस्तारै जाने, ठाडो उकालो छ भने हतार गर्नु पर्दैन। मैले अघि पनि भने कि घुम्टी मोड टन्नै छ नि यसमा। मैले एक्ज्याक्ट गनेको छैन कतिवटा घुम्टी मोड छ भनेर। अब यहाँनिर हेर्नु है, यस्तो मजाको छ। यो चाहिँ सबै यो ग्राभेलहरू ओछ्याइएका छन्। बिस्तारै बिस्तारै हामी माथि चढ्नेछौँ। ठिकै छ, हामी तपाईँहरूलाई बिस्तारै बिस्तारै देखाउनेछौँ। अनि के कस्तो लागिरहेको छ भिडियो, प्रतिक्रिया दिनु होला है। अलिकता मलाई थाहा छ भ्युज अलिकता डाउन भएको छ, त्यसमा म मेरै कमी कमजोरी हो। भिडियोहरू टाइममा अपलोड गर्न सकिरहेको छैन, सँगसँगै तपाईँहरूलाई भिडियोहरू त्यति राम्रोसँग सम्प्रेषण पनि गर्न सकिरहेको छैन। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। सकभर मैले ग्याजेटहरू जुटाउने प्रयास गरिरहेको छु। अब मैले ड्रोन, अब यही आउने महिनामा चाहिँ म ड्रोन लिँदैछु। त्यसपछि ड्रोन लिइसकेपछि सबै दर्ता प्रक्रियाहरू पुरै गर्नुपर्ने हुन्छ। दर्ता प्रक्रिया पुरा भइसकेपछि बल्ल म त्यो युजमा ल्याउनेछु। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई देखाउन सक्छौँ थानकोट-चित्लाङ अर्थात् गणेशमान सिंह मार्ग यसरी निर्माण भइरहेको छ। अनि यो भित्ताहरू हेर्न सक्नुहुन्छ, भित्ताहरू यसरी काटिएका छन्। अनि अब चाहिँ उकालो, गाह्रो उकालो है यो चाहिँ, अझै यहाँ पनि होइन, अझै माथिपट्टि रहेको छ सबैभन्दा गाह्रो उकालो। यो पनि ठाडै उकालो हो, तर त्यस्तो गाह्रो उकालो चाहिँ म मान्दिनँ यसलाई।
जुन गाह्रो उकालो छ अझै माथि रहेको छ, यता माथि छ क्या। अनि त्यहाँनिर चन्द्रगिरी हिल्स चढ्नको लागि मान्छेहरू केबल कारमा चढेर माथि आउने जाने क्रम चलिरहेको छ। अब त्यो चन्द्रगिरी हिलमा चाहिँ तपाईँहरू भोलिको दिनमा चाहिँ यो बाटो निर्माण सम्पन्न भइसकेपछि तपाईँहरू यो बाटो पनि हिँड्न सक्नुहुन्छ, किनभने यहाँबाट भन्ज्याङमा गयो, भन्ज्याङबाट यसो हिँडेर गयो भने ठ्याक्कै त्यहाँनिर हिलमा पुगिन्छ। हेर्न सक्नुहुन्छ चन्द्रगिरी थानकोट चितलाङको बाटो सबैभन्दा अप्ठ्यारो बाटो अहिले यस्तो बनेको छ है। अस्ति हामी आउँदाखेरि चाहिँ यहाँनिर खाल्टाखाल्टी थियो भने आज आइपुग्दाखेरि चाहिँ यो खाल्टाखाल्टीहरू चाहिँ छोपिएको रहेछ। अनि यो ग्राभेलहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ अलिकता दुःख दिने खालको ग्राभेल हो, तर केही छैन। भोलिको दिन यो कम्प्याक्ट भइसकेपछि भित्र ढसिँदै गइसकेपछि अलिकता सफ्ट हुनेछ यो बाटो। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो यहाँनिर चाहिँ पुरै कम्प्याक्ट भएको छ। कुरो के छ भन्दाखेरि तपाईँको यहाँनिर बाटो बन्यो, बाटो बने सँगसँगै यहाँनिर चाहिँ पानी पर्न सुरु गरिसकेको छ क्या। पानी परेको कारणले गर्दा कहाँ कहाँ ग्राभेलहरू हालिएको छ, त्यो ग्राभेल हालेको ठाउँमा चाहिँ पानी परिसकेपछि फेरि त्यो माटो खोस्रेर तल पानी लगेको छ क्या। त्यसले गर्दा त्यो ढुङ्गाहरू चाहिँ निस्क्यो। अनि यता खण्ड हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई यहाँबाट हामी देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ, यो तल यसरी हामी यस्तो यस्तो हुँदै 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 यहाँबाट यसरी यहाँ आइपुगिसकेका छौँ। यहाँ पनि पलमवाल उठाइएको छ। अनि यहाँनिर तार जालीहरूमा ढुङ्गाहरू हालेर वालहरू हालिएको छ। अस्ति त्यहाँ माथि काम भइरहेको थियो, त्यो काम भएको कारणले गर्दा चाहिँ यहाँ पुरै बाटो ब्लक गरेर यहाँनिर कामहरू अगाडि बढाइएको थियो। यो जति पनि यो माटोहरू ढुङ्गाहरू देखिरहनु भएको छ, त्यो सबै माथिबाट खसालिएको ढुङ्गाहरू रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ। अहिले यो खण्डमा चाहिँ पलम वाल हालेर पनि त्यहाँनिर चाहिँ वालहरू खडा भइसकेको छ। अनि सँगसँगै अस्ति जुन कति दिनसम्म बन्द गरिएको थियो यो बाटो, यही पलम वालको लागि रहेको थियो। अहिले त्यहाँनिर चाहिँ पलम वाल हालिसकेपछि अहिले यो बाटो खुल्ला गरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ गाडीहरू बाइकहरू ओहोरदोहोर गरिराखेका छन्। हामी पनि जाँदैछौँ बिस्तारै बिस्तारै। अब अप्ठ्यारो बाटो चाहिँ यहाँ माथि रहेको छ, सबैभन्दा अप्ठ्यारो ठाडो उकालो बाटो। बाइकले तान्न त हम्मे हम्मे गर्छ भने मेरो त स्कुटर हो, स्कुटरले त हम्मे हम्मे गरि नै हाल्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ सबै यसरी कामहरू गरिँदैछ। यो एक्सकाभेटरले चाहिँ यहाँनिर मसिनो ढुङ्गा र ठुलो ढुङ्गा छान्ने काम गर्दछ। यही खण्ड हो सबैभन्दा अप्ठ्यारो र ठाडो उकालो बाटो भनेको यही नै रहेको छ, यही खण्ड रहेको छ भने अहिले यो खण्डमा चाहिँ ग्राभेलहरू हालेर अलिकता सम्म बनाइएको छ। यहाँनिर देख्न सकिन्छ यही खण्ड रहेको छ जहाँनिर बाटो ब्लक गरेर यसरी पलमवालहरू उठाइएका छन्। यसरी उठाउँदा ऊ त्यहाँ माथिसम्म लगिएको छ, त्यहाँबाट पनि उतापट्टि पनि लगिएको छ, त्यहाँ पनि उठाइएको छ। यस्तो रहेको छ थानकोट-चित्लाङ जाने बाटो। पहिलाभन्दा निकै नै सुधारिएको छ है। यहाँनिर पनि माटोहरू पुरै भरिएको छ, पहिलाभन्दा धेरै नै सुधारिएको छ यो बाटो।
अब मेन कुरा सबै कुरा हुँदैछन्, बिस्तारै बिस्तारै हुनै जाने हो होइन। तर के छ भन्दाखेरि जुन पानी पर्ने समय छ, अहिले पानी पर्ने समयमा चाहिँ जुन पहिरो आउने जोखिम हुन्छ, त्यो पहिरो आउने जोखिम क्षेत्र चाहिँ यस्तै खालको हुन्छन् क्या। जहाँ जहाँ ढुङ्गा अलिकता बलियो खालको हुन्छ त्यो ठाउँमा चाहिँ अलिकता पहिरो खस्ने चान्स अलिकता कमै हुन्छ। जहाँ जहाँ अलिकता खुकुलो माटो हुन्छ त्यो क्षेत्रमा चाहिँ वात्तै आइहाल्छ क्या पहिरो। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। ल है साथीभाइ, यस्ता मित्रहरू, दाजुभाइ, दिदीबहिनीहरू सबैजनाले को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँबाट जता जताबाट हेरे पनि हजुरहरूले जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले सब्सक्राइब गरिदिनु होला अनि सँगसँगै जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। अहिले यो खण्डमा क्रस बेरियरहरू हाल्ने काम भइरहेको छ, यहाँनिर देख्न सकिन्छ। यहाँनिर चाहिँ माथिबाट यसरी भिट्टालाई छिछोलेर अलिकता यो बाटोलाई फराकिलो बनाइएको छ अनि सँगसँगै अहिले यहाँबाट चाहिँ यसरी क्रस बेरियर हाल्ने कामहरू चलिरहेका छन्। अर्थात् यो बाटोलाई चाहिँ अलिकता सेफ्टी बनाइँदैछ। यो क्रस बेरियरहरू हालिसकेपछि बल्ल यहाँनिर चाहिँ ग्राभलहरू के के हाल्नुपर्ने, के के थप्नुपर्ने त्यो थपेर कम्प्याक्ट गरेर यहाँनिर चाहिँ यो बाटोमा भोलिको दिन अब कालोपत्रे चाहिँ कहिले हुन्छ भनेर एक्ज्याक्ट हामीले पनि भन्न सक्दैनौँ, किनभने अहिले बर्खाको समय छ, बर्खाको समयमा चाहिँ अलिकता गाह्रै पर्छ। यो चाहिँ क्रस बेरियर रहेको छ, अहिले क्रस बेरियरहरू हाल्ने काम भइरहेको छ। यो क्रस बेरियरको सामानहरू हेर्न सक्नुहुन्छ, यसरी टिप्परमा ल्याएर यहाँनिर राखिएको छ। हामी अगाडिपट्टि बढ्दैछौँ अनि सँगसँगै यहाँनिर चाहिँ क्रस बेरियर हाल्नको लागि ठाउँ ठाउँमा खाल्टोहरू पनि खनिएका छन्। अब यो क्रस बेरियर सँगसँगै यहाँनिर बत्तीहरू पनि हाल्ने हो भने चाहिँ बेलुकाको लागि पनि निकै नै सुरक्षित हुनेछ भोलिका दिनहरूमा यो बाटो राति हिँड्नको लागि पनि, किनभने कतिपय मान्छेहरू चाहिँ धेरै टाढाबाट हिँड्नुपर्ने हुन्छ। धेरै टाढाबाट हिँड्दाखेरि चाहिँ त्यहाँनिर बाटो लङ पर्छ, बाटो लङ परेपछि अलिकता गाह्रो हुन्छ। अब यहाँनिर चाहिँ अलिकता गाह्रो बाटो छ है, हिलो रहेछ, यो बाटो चाहिँ हिलो रहेछ, हिलो चिप्लो बाटो छ। यहाँनिर चाहिँ खन्ने कामहरू चलिरहेका छन्। ए हिम पाइप हाल्ने काम भइरहेको रहेछ। हामी एकचोटि यहाँबाट यहाँको भ्यू निहाल्नेछौँ। अब हामी माथिपट्टि जाँदैछौँ। यहाँनिर अलिकता एकछिन मेरो स्कुटरलाई रेस्ट दिइरहेको थिएँ, फेरि हामी माथि बढ्दैछौँ। सावधान दुर्घटना सम्भावित क्षेत्र भनेर लेखिएको छ। जे होस्, पहिलाको तुलनामा चाहिँ यो बाटो निकै नै सहज भएको छ है, हामी अनुभव गर्न सक्छौँ। सँगसँगै प्रत्यक्ष रूपमा यो बाटोको दृश्यहरू पनि अवलोकन गर्न सक्छौँ, कतिको सहज भएको छ, कतिको राम्रो भएको छ भनेर। उकालो चाहिँ उकालै छ, तर के छ भन्दाखेरि अलिकता ठाडो उकालो छ क्या, त्यही भएर। अब तपाईँ यहाँबाट हेर्नुहोस्, यहाँबाट हामी हेर्न सक्छौँ। अघि जुन बाटो थियो त्यहाँबाट यसरी हामी आएको थियौँ, अहिले माथिपट्टि आइसकेका छौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यो यता तलपट्टि चाहिँ पुरै सिटी नै रहेको छ भने हामी यता चितलाङतिर बढ्दैछौँ अगाडि। अब हामी लगभग लगभग भन्ज्याङतिर पुगिसकेका छौँ।
यहाँनिर देख्न सक्नुहुन्छ। ओहो, यो क्षेत्रमा चाहिँ अहिले यो खण्डमा हामी तपाईँलाई देखाउन सक्छौँ। यो खण्डमा चाहिँ अहिले यसरी ढलान गरिएको छ, यो हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, अहिले हामी काठमाडौँ र मकवानपुर जिल्लाको सिमाना क्षेत्रतिर आइपुगिसकेका छौँ, जुन भञ्ज्याङ पनि भनिन्छ। हामी त्यो क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ भने अहिले यहाँनिर थानकोट-चित्लाङको सबैभन्दा अप्ठ्यारो उकालो मानिने बाटो अहिले यसरी आरसिसी ढलान गरिँदैछ। अर्थात् त्यहाँ ठ्याक्कै सिमानाबाट हुँदै हुँदै यहाँसम्म ढलान गरेर ल्याइसकेको अवस्था रहेको छ। हामी त्यो खण्डमा आएर तपाईँलाई देखाइरहेको छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यसरी आरसिसी ढलान गरिएको छ। अनि तपाईँहरूलाई हामी यहाँको यो क्षेत्रको के छ कस्तो छ त्यसको अपडेटहरू दिइरहेका छौँ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ यहाँको भिडियोहरू, प्रतिक्रिया दिनुहोला आफ्नो। आजको दिनमा चाहिँ हामी जुन थानकोट चित्लाङको सबैभन्दा ठाडो उकालो अर्थात् गणेशमान सिंह मार्ग जहाँनिर बाटो विस्तारका कामहरू भइरहेका छन्, हामी त्यो खण्डको अपडेटहरू दिइरहेका छौँ भने आजसम्म आइपुग्दाखेरि चाहिँ यो खण्डमा अहिले काठमाडौँ र मकवानपुर जिल्लाको सिमाना जुन क्षेत्र रहेको छ त्यो सिमाना क्षेत्रमा चाहिँ यसरी ढलानहरू भइरहेका छन्। यो खण्ड हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। भनेपछि अब छिट्टै नै हामीले सम्भवतः यसै गरी यो ढलान जुन तरिकाले गरिँदैछ त्यही तरिकाले यो ढलान गरिँदै गरिँदै तलपट्टि लिएर जानिने गइनेछ। अहिले हालको लागि चाहिँ एक लेनमा यसरी ढलान गरिएको छ। लगभग लगभग 100देखि लिएर 150 मिटरसम्म चाहिँ यो ढलान गरिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, हामी त्यो खण्डमा आएर तपाईँलाई देखाइरहेका छौँ। त्यो अगाडि जुन देखिराख्नु भएको छ त्यो अगाडिपट्टिको चाहिँ यो काठमाडौँ जिल्ला र मकवानपुर जिल्लाको सिमाना रहेको छ, जुन भञ्ज्याङ पनि भनिन्छ। अहिले थानकोट-चित्लाङको अर्थात् यो गणेशमान सिंह मार्गमा चाहिँ आरसिसी ढलान गर्ने कार्यहरू तीव्र गतिमा अगाडि बढाइएका छन्। अस्ति हामी आउँदाखेरि चाहिँ यो थिएन भने आज आइपुग्दाखेरि चाहिँ यो आरसिसी ढलान नै भइसकेको रहेछ। यो आरसिसी ढलान पनि निकै नै मोटो रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। लगभग लगभग 2 बिट्टाको मोटाइ रहेको छ। यो चाहिँ एक लेनमा यसरी ढलान गरिएको छ माथि भन्ज्याङमा। यो भन्ज्याङ क्षेत्र रहेको छ है, जहाँनिर काठमाडौँ र मकवानपुर जिल्लाको सिमाना क्षेत्र रहेको छ। यो देख्न सक्नुहुन्छ, निकै नै मोटो र निकै नै मजाको बनाइएको छ यो ढलान। अब यो ढलान कहाँसम्म पुगेको छ भन्ने कुरा रहेको छ। अनि हामी यहाँबाट यो क्षेत्र चाहिँ उतापट्टि मकवानपुर जिल्ला पर्छ भने यतापट्टि चाहिँ काठमाडौँ जिल्ला पर्छ। अनि त्यसपछि यो यहाँबाट यसरी माथि गइयो भने यो ट्रेकिङको बाटो रहेको छ, सँगसँगै माथि प्याराग्लाइडिङको ऊ पनि रहेको छ एरिया। अनि यो खण्डमा यतापट्टि खण्डमा चाहिँ यसरी ढलान गरिएको छ है यो बाटोमा, किनभने यो प्रत्येक वर्ष बर्खामा यहाँनिर चाहिँ पानी पर्दा चाहिँ हिल्लै हिल्लो हुने खालको बाटो भएको कारणले गर्दा यहाँदेखि चाहिँ त्यहाँसम्म चाहिँ अहिले ढलान गरिएको रहेछ एक लेनमा। अब हामी यता तलपट्टि जानेछौँ, तलपट्टिको एरिया पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, आरसिसी वालको लागि, आरसिसी ढलानको लागि भनेर त्यहाँनिर चाहिँ रडहरू बनाइएको छ। अनि यतापट्टि खण्ड हामी अब थानकोट क्रस गरिसकेका छौँ, काठमाडौँ जिल्ला क्रस गरिसकेका छौँ। अहिले हामी मकवानपुर जिल्लाको ठाहा नगरपालिका वडा नम्बर 9 भञ्ज्याङ अर्थात् चित्लाङमा प्रवेश गरिसकेका छौँ। यतापट्टिको खण्डमा चाहिँ ग्राभेल ओछ्याउनको लागि यसरी ग्राभेलहरू राखिएका छन्, हामी तपाईँहरूलाई देखाउन सक्छौँ। यस्तो रहेको छ। जे होस्, पहिलाभन्दा चाहिँ निकै नै सहज भइसकेको छ यो बाटो। अब भोलिको दिनमा झन् यो जुन ग्राभेलहरू राखिएका छन्, यो ग्राभेलहरू राखिएको ठाउँमा चाहिँ पुरै यो बिछ्याएर कम्प्याक्ट गर्ने हो भने चाहिँ यो बाटो यति मजाको हुनेछ। अनि सँगसँगै यहाँबाट तिस्तुङ, पालुङ, डामन जानको लागि चाहिँ निकै नै सहज हुनेछ, किनभने त्यता जानको लागि उता माथिबाट घुमेर जानुपर्छ।
बाई रोडको बाटो हुँदै जानुपर्ने हुन्छ। भोलिको दिनमा चाहिँ यो बाटो निर्माण भइसकेको, निर्माण सम्पन्न भएर कालोपत्र भइसकेपछि चाहिँ यो बाटो जानलाई निकै नै सहज र छोटो पर्नेछ। अनि त्यसै गरेर हेटौडा जानको लागि पनि यो बाटो सर्टकट रहेको छ। यहाँबाट सिधै तिस्टुङ निक्से पनि भयो अथवा उता के अरे कुलेखानी निक्से पनि भयो। यहाँनिर देख्न सकिन्छ यसरी यो पानी उताबाट परेपछि यता बाटोमा नआओस् भन्नको लागि यसरी नालीहरू बनाइएका छन् ड्रेनेजको लागि। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, मैले भनिहालेँ नि यो खण्डमा चाहिँ मैले अस्ति पनि भनेको थिएँ कि यो अलिकता पहिरो जोखिम क्षेत्र रहेको छ। यो चाहिँ पहिरो जोखिम क्षेत्र रहेको छ। यहाँ मात्रै होइन कि तपाईँको त्यहाँदेखि लिएर यसरी यसरी जानुभयो भने ऊ त्यहाँसम्मै रहेको छ यो पहिरो जोखिम क्षेत्र। यसको लागि चाहिँ केही समाधान छ भने गर्दा बेटर हुन्थ्यो। भोलिको दिनमा चाहिँ पहिरो खसेर यो बाटो नै छेकिन सक्ने सम्भावना धेरै नै हुन्छ। त्यो नहोस् भन्नको लागि चाहिँ यो पहिरोको रोकथामको कार्यहरू चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। म त अब बर्खा लगाइरहेको छ, बर्खा लागेको समयमा चाहिँ त्यहाँनिर पहिरो रोकथाम गर्नुपर्ने अति नै जरुरी हुन्छ। अब विशेष गरेर अरूभन्दा पनि यहाँनिर अहिले के छ भन्दाखेरि यो बाटो मङ्सिर महिनासम्म चाहिँ सम्पन्न गरिसक्नुपर्छ भनेर त्यहाँनिर ठेक्कापट्टा गरिएको छ जस्तो मलाई लागेको छ। म रङ छैन भने त्यही अनुरूपमा चाहिँ अहिले यहाँनिर चाहिँ कामहरू तीव्र गतिमा अगाडि बढाइएको रहेछ। त्यसको लागि भनेर भन्ज्याङमा त झन् त्यहाँनिर आरसिसी ढलान पनि एक लेनमा तलसम्म लगिँदैछ। लगभग 100-150 मिटर जति त्यहाँनिर चाहिँ आरसिसी ढलान गरिएको छ रोडमा एक लेनमा। अनि यहाँनिर चाहिँ क्रसर राखिएको छ गिट्टीहरू कुट्नको लागि। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ क्रसर रहेको छ। हामी बिस्तारै तलपट्टि लाग्दैछौँ। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ ढलान गरिएको छ। यो चाहिँ पुरानै ढलान रहेको छ है। यहाँ मात्र होइन कि तपाईँको तलपट्टि पनि ढलान रहेको छ। यही तरिकाले माथि भन्ज्याङमा ढलान गरिँदैछ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँसम्म ढलान छ, फेरि अलि यति भाग चाहिँ खाली रहेको छ, फेरि त्यहाँबाट ढलान रहेको छ, त्यहाँबाट फेरि केही भागहरू खाली रहेको छ, त्यसपछि फेरि तलपट्टि ढलान रहेको छ क्या। त्यसरी कामहरू गरिएको छ यहाँनिर। यो चाहिँ पुरानै ढलान रहेको छ, नयाँ ढलान होइन, यो पुरानै ढलान हो। यो देख्न सक्नुहुन्छ, अघि मैले भनिहालेँ अलिकता ढलान छ, फेरि अलिकता कच्ची छ, फेरि ढलान रहेको छ भनेर। यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यसपछि योभन्दा हामी तलपट्टि जाने छैनौँ, किनभने तलपट्टि पनि यस्तै खालको बाटो रहेको छ। अझै तलपट्टि त योभन्दा पनि अलिकता बिग्रेको बाटो रहेको छ। यो खण्डमा पनि ठेकापट्टा लगाइएको छ भने तलपट्टि गइसकेपछि त्यहाँनिर चाहिँ ठेकापट्टा लगाइएको छैन। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर बाटोघाटोको निर्माण जुन प्रक्रियाहरू हुन्छन्, कामहरू हुन्छन्, त्योहरू अगाडि बढेको छैन। हामी यतैबाट फर्किनेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो पुरै यसरी कामहरू गरिएको छ। यहाँबाट हामी फर्किनेछौँ।
अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूले सब्सक्राइब पनि गरिदिनु होला। जति सक्नुहुन्छ मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला। जुन तरिकाले आगामी भिडियोहरू जुन आउनेछन्, अहिलेका भिडियोहरू जसरी माया गरिदिइराख्नु भएको छ त्यही तरिकाले मैले पछिका भिडियोहरूमा पनि माया पाउनेछु भन्ने आशा रहेको छ। भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।